पुजाखोला चाहिँ अब दुईटा ज्वाला छन् भने हाम्रा उमा पुजाखोलामा, त्यहाँ चाहिँ अब हामी चाहिँ अब रिम्ना भन्दा पनि झन् राम्रो, झन् ठुलो भए होइन।
झन् ठुलो।
त्यहाँ हामी यो पुजाखोलाको चाहिँ यो उत्तरगङ्गा
दोभानमा दोभान।
कालो खोला उत्तरगङ्गामा हामी चाहिँ अब नुहाउन जाँदैछौँ त्यहाँ।
माघी नुहाउनलाई हामी पुजाखोला घाटमा आइसकेका छौँ। यो हो आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको मसान घाट, कालो खोला हो यो गिजागार खोला। यहाँनिर दोभान छ, यहीँनिरै उहाँहरूले दुःख बार्ने मान्छेहरूले के के बार्नु भएको छ, उहाँहरूले त्यही खानेकुरालाई थामा राखेर बत्ती बालेर था बगाइदिने अनि नुहाएर आज दान दक्षिणा गर्ने चलन छ। यो जाडोमा माघ 1 गतेको जाडोमा यसरी माघी नुहाउने कार्यक्रम हुँदैछ। ल
त्यहाँ आउने मामा भयो बाबा आउने।
ल
ल ल ल ल
ल।
ए भान्जा, म हालिदिन्छु मुखमा, यो चाहिँ खानुपर्छ क्या थोरै।
हजुर मामा।
दुइटै हात होइन होइन।
अब तो ज्या भन्नु।
ल हामी बिसाउन लगाउनलाई हाम्रो बाजे, बोही, बुवा, भाइ, नानी सिद्ध्याएर हामी चाहिँ यो पुजाखोला घाटबाट घरतिर फिर्ता हुँदैछौँ।
हिँड्छु तपाईँ नगाउनुहोस्, अब लाग्नुहोस् चुप, किन हो गीत पनि गाउने ठेला न टुप्प।
हामी चाहिँ माघी स्नान गरेर अनि बिसाउन लगाउनलाई 5 जनाको ढुङ्गा उठाएर अब हाम्रो कान्छी नानीको अस्तु विसर्जन गरिएको ठाउँमा आइसकेका छौँ। नमस्ते सम्पूर्णमा। आज 2082 साल माघ महिनाको 1 गते माइत्यारको सम्पूर्णमा हार्दिक शुभकामना छ। आज चाहिँ हामी आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको कुर्झेल्नाबाट माघी नुहाउनको लागि हामी पुजाखोला घाटमा जाँदैछौँ। आज चाहिँ हाम्रो बिसाउन लगाउने कार्यक्रम छ।
पुजाखोला चाहिँ अब दुईटा ज्वाला छन् भने हाम्रा उमा पुजाखोलामा, त्यहाँ चाहिँ अब हामी चाहिँ अब रिम्ना भन्दा पनि झन् राम्रो, झन् ठुलो भए होइन।
झन् ठुलो।
त्यहाँ हामी यो पुजाखोलाको चाहिँ यो उत्तरगङ्गा
दोभानमा दोभान।
कालो खोला उत्तरगङ्गामा हामी चाहिँ अब नुहाउन जाँदैछौँ त्यहाँ।
ल यो बिसाउनु,
यो बिसाउनु भयो हो।
6 जनाको बिसाउन यहाँ हामीले हिजो तयारी गरिसकेका छौँ भने अब अहिले बिहानको 4 बज्यो, हामी अब हिँड्न लागेका छौँ। हामी पैदल हिँडेर तल गएर फेरि नुहाएर आएर यहाँको पूजाआजाको कार्यक्रम हुन्छ।
यहाँ आउनु,
ल हाम्रो सिर्के दादा पनि आइगयो।
ल जाउँ छैन।
खोला जाने त
जाउँ, अब जाउँ।
ल जाउँ।
बाटो रेकर्ड गर्नु पर्ने कि।
ल हामी हिँड्न लाग्यौँ। यहाँबाट करिब करिब 2 किलोमिटर होला, पैदलै हिँडेर पैदलै गएर आउनुपर्छ। ल भिडियोमा बनिरहनु होला, कस्तो लाग्छ भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। ल माघी नुहाउनलाई हामी पुजाखोला घाटमा आइसकेका छौँ। यो हो आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको मसान घाट। यहाँ बार्खु, सिलागाउँ, तार्सीबाङ, सिम, बाँकेचौर, सार्की बाह्र लामपूजा, कुर्ल जताततैबाट मान्छे बितिसकेपछि यो घाटमा ल्याएर अन्तिम संस्कार गरिन्छ भने अनि आज दुःख फाल्न, टिका खुलाउनको लागि यही घाटमा आएर नुहाएर चोखो हुने, दान दक्षिणा गर्ने, माघी नुहाउने प्रचलन रहिआएको छ। मगर संस्कार अनुसार माघ 1 गतेदेखि उता स्वर्गवासी भएका सम्पूर्ण आफन्तहरूको नाममा बर्खी बारेको अथवा दुःख बार्ने भन्छन्। उहाँहरूलाई के खाने मन छ, उहाँहरूले के मन पराउनुहुन्थ्यो, जाँड, रक्सी, चुरोट, बिडी, मासु, माछा लगायत अन्य परिकारहरू उहाँकै नाममा छोडेर माघ 1 गते माघी स्नान गरेर यी छोरी बहिनीहरूले खुलाइदिने प्रचलन रहिआएको छ। यहाँ भर्खरै अस्ति हाम्रो गोइराल बाजेको अन्तिम संस्कार भएको ठाउँ होला जस्तो लाग्छ। बगालहरू ठाउँ ठाउँबाट झरिराखेको अवस्था हो। तलतिर आएर माघी नुहाएर मान्छेहरू फिर्ता भइसकेका छन्। म चाहिँ अलि अबाटोतिर आइगया जस्तो छ। हिसाँझै आएर बगालहरू नाच्ने गाने गरेर यहाँनिर रमाइलो गर्ने चलन थियो, तर यहाँ देखिएन है। पोहोर साल हाम्रा जेठा मामा चन्द्रबहादुर पुन घामाघारे ओरिजिनल मामाको दुःख लाउने बेला पनि यो ठाउँमा आउँदा यहाँ चाहिँ खुबै रमाइलो गरेका थिए, नाच्ने गाउने जाँड रक्सी खाएर। यो पटक चाहिँ यहाँ देखिएन। कता कता मादल बजेको जस्तो त सुनिएको थियो। अगाडि हेरौँ, ऊ त्यहाँ माथि मन्दिर छ। मन्दिर नुहाएर मन्दिर दर्शन गरेर जाने पनि प्रचलन रहिआएको छ। ल, सम्पूर्ण बर्खाल स्वर्गवासी आत्माहरूको चिर शान्तिको कामना गर्दै दुःख बारेका मान्छेहरू, ल हेर्नुहोस् त, यतातिर आगो बालेर नुहाइ धुवाइ गरेर यसरी माघी नुहाउने कार्यक्रम हुँदैछ। यो चाहिँ काला खोला हो, यो गिजाघार खोला। यहाँनिर दोभान छ, यहीँनिरै उहाँहरूले दुःख बार्ने मान्छेहरूले के के बार्नु भएको छ, उहाँहरूले त्यही खानेकुरालाई थामा राखेर बत्ती बालेर था बगाइदिने अनि नुहाएर आज दान दक्षिणा गर्ने चलन छ। ल, माघी नुहाउन आएका बगालहरू आगो तापेर बसिराखेको अवस्था हो। है। कहाँ गएको त्यो त? कुन रे? यताबाट अगाडि। माथिबाट, माथिबाट, ऊ त्यहाँबाट, अलि माथिबाट हो।
खोला चढ्नलाई गाह्रो भयो त गाह्रो। ल यसरी माघी नुहाउने काम हुँदैछ। ल तिलका दाउराको आगो ताप्नुपर्छ अरे आज। यहाँ पहिला आएर सबै तयारी भइगयो त यता।
हेरेर
खा बनाएर सबै गराउने छिट्याउने खाने पिने मालहरू सबै राखेर यसरी आइयौ नि, पहिला आइयौ त तिमीहरू त।
बोलाइदिँदैन भने यहाँ उठेर मोबाइल।
ल हाम्रो सिमाना बुढा मगर, हाम्रा बाजे भीम बुढा, बुवाई धनकुमारी र मन्दरी बुढा, बुवा भूपबहादुर बुढा, भाइ बलबहादुर बुढा, अनि हाम्रो नानी जापानमै अकालमै निधन भएकी सिमाना बुढा,
त्यो लाइटर कस्तो लाइटर?
अहिले सोर्ने मात्र
उसको सुख शान्ति कुट फाल्ने कार्यक्रमको लागि सम्पूर्ण आफन्त आएर यसरी यो जाडोमा माघ 1 गतेको जाडोमा यसरी माघी नुहाउने कार्यक्रम हुँदैछ। ल
त्यहाँ आउने मामा भयो बाबा आउने।
ल माइलो बाले छा बगाइसक्नुभयो माघी स्नान गरेर।
साह्रो भइगयो अरे।
त्यो अब ऊ माइजू पनि त होला नि माइजू।
यहाँ यसरी पन्छीको लागि
माघी नुहाउन सुरु हुँदैछ।
ल अब कपडा सपडा
माघीको बेला चाहिँ डन आउनु है, डन तयारी हुँदैछ यहाँ चाहिँ माघीको बेला यसरी।
थाहा देऊ यता, यता देऊ थाहा। बलिगा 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 बलिगा
हजुर, म
सबैलाई
माघीको बेला चाहिँ यसरी टक्क यो राख्नु
गाडी हो नि भारी।
यता लाउन न चाहिँ।
हाम्रो जेठानको चाहिँ अब नुहाउने प्रक्रिया चाहिँ अब भइसकेको छ।
नुहाउने प्रक्रिया यसरी हुँदैछ टोलीहरू।
ल माघी नुहाउने हाम्रो चाहिँ यस्तो सिस्टम।
ल
ल ल ल ल ढुक्ने गई।
ल ल ल डुब्नु
ल ल भयो भयो बस।
यसरी हुँदैछ।
पाउने
त्यसलाई बगाउनु, त्यसलाई।
उँधो उँधो पाउने, उधो उधो पाउने क्या हो, उँधो उँधो बास। ल ल माघी भनेको यो हो।
जय माघी।
कपडा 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 कपडा
यसरी यसरी तयारी हुँदैछ। यहाँ टोलीहरू सबै, यहाँ दाईहरूको दाईको हालत यस्तो छ, क्यामेराम्यान हाम्रो, यहाँ टोलीहरू सबैजना यसरी टोलीहरू यसरी बसिरहेको छ है।
अब हाम्रा मामा पनि
ओ चिसो भयो होइन भएन?
यहाँ टोलीहरू यति हुन्छ।
ओ क्यामेराम्यान।
यता आगो तापेर बसिरहनु भएको छ यता पाँचजना माघीको बेलामा चाहिँ
निस्किनु, म त जाँदैछु।
हाम्रो भानिस। ल इनर्जी इनर्जी।
हाम्रो साह्रो भाइ किन हो सर्ट। ल ल भान्जा
होइन, मजा आएर है।
ए हामी कहिले
अर्को डनहरू आउनुभयो यहाँ, डन हेर्नुहोस् है।
ल ल हाम्रो अब काम
ल ठुलोहरू यसरी गरिरहेको छ है, हेर्नुहोस् है। ल है, ल है, ल ल ल, डुब्यो डुब्यो।
बस हो उधर बने हो। ल ल ठिक छ ठिक छ।
यसरी डनहरू
ल ल माथि नआउने कार्यक्रम अब यस्तो हो है।
यसरी नुहाउने भइरहेछ। यहाँ माथि सबैजना हुनुहुन्छ।
अलिअलि त घट्दैनन्, डेली नयाँ।
बाबा आउँदो रहेछ अङ्कल, हेर्नु तपाईँको
कपडा अब कपडा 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 कपडा
तपाईँ ठिक हुनुहुन्छ नि?
मेरो जुत्ता हिजो थिए।
यहाँ डन।
कपडा खेल्नु है, कपडा।
ओइ मौरिया,
आजको शक्ति छुट्टै हुन्छ। आगा छोटी
तातो भयो।
बाघ हेर्नु, बाघ माघीको जाडो जाडोमा हेर्नु।
ल आज चाहिँ माघी गइसक्यो है।
नभिजाउने है त्यो।
रिसाउने हुनेको यही हो।
ओ मौरिया, खै यहाँ नै मौरिया।
है।
तताउने फाट्छ बरु ठिक, तताउने भने फाट्छ क्या। होइन जुराब लाउँदा नि भिजेला भिन नहुँदैन
पछि सुकायो। डनहरू रेडी हुँदैछ। यसरी आगो ताप्दै टक्क लगाएर सिक्स प्याक हेर, सिक्स प्याक।
अरे सिक्स प्याक देखाउनु भएछ उहाँले। अनि उहाँ नाङ्गो प्याक।
डन डन, अर्को डन।
अरे धनको कमी छैन यहाँ।
अर्को डन
नाच बसन्ती
आयो
आयो आयो आयो आयो आयो।
म सेयर गरिदिन्छु। आयो बाप।
ल अब हाम्रो ज्वाइँ साहब पनि रेडी हुनुहुन्छ।
है मेरो भान्जा, है है।
ल अरे शरीरबाट धुवा निस्किएछ, ज्वाइँ साहबको अलि धेरै धुवा निस्किएछ।
अब चाहिँ यसरी आगो ताप्ने टोलीहरू। यहाँ डन।
अहिले त नजाउँ, भोलि जाउँला।
यस्ता मोती डन।
उहाँले इनर्जी ड्रिङ्क खाँदै हुनुहुन्छ।
डर गर्नु या यस्ता त डनहरूलाई त गार्नु होइन, गार्नु पर्छ यिनीहरूलाई।
उहाँ चाहिँ हाम्रो
लास्टै खतरा जडिया बिना।
यो डनहरूलाई गार्नु पर्छ तर खोलामा किन
हो हाम्रो
नयाँ नआउने नजर जबरजस्ती गार्ने यिनलाई यहाँ खोलामा।
सबभन्दा ठुला डन।
ठुला डन।
अब उहाँले गाड्ने हो कबरैसँग।
तिमीलाई खबर छैन, गार्लो त त्यसै गर्ने नि खोलामा।
ल गाह्रौँ, गाह्रौँ।
ल गाह्रो
ऐ के बाउलिया ढुङ्गे रहेछ नि।
गर्नुपर्छ।
कहाँ भयो टिका?
यति भए भयो।
यिनीहरूले आउँदैन।
हामी त हिजो बसिरहेको छौँ त अनि। त्यो पनि त्यस्तो गर्छौ त नि। बाउनै छौ। ताली खेल्ने यति मान्छे बस्यो सबै गरेर बाउनै छौ त।
उनी बाउलै
त्यही विचार गर्ने त बाउनै रहेछ। म।
हाम्रो भाउजू इतिर हुनुहुन्छ।
ल हाम्रो सकाल डन,
हाम्रो मेन डन यहाँ एउटा। ए मेरो त मैले
हाम्रो बुढिया नुहाएर हाम्रो माइला बुवा के बेच्नु गएको?
गयो मेरो त।
ए
हाम्रो मेन डन यहाँ नुहाएर गर्नुहुन्छ। औ हाम्रो माइली दिदी डन यहाँ। अर्को यहाँ जाडोले यसरी। हाम्रो महाडन दाइ यसरी जाडोले।
ल जाडोले हैरान छ। आज माघ 1 गते
यहाँ अर्को डन यहाँ
आजदेखि जाडो सखा खतम भयो, खतम।
चौतारी लगाउने कार्यक्रमको लागि हामीहरू यता कालागार घाट, ओ सरी,
गिजाघाट
गिजाघाट पुजाखोला घाटमा आएका छौँ।
अहिले चाहिँ सबैले चुरोट नखाएर चुरोट खाएर चाहिँ देखिँदो रहेछ।
आज हामीले बहिनीको दुध फाल्ने दिन हो, जनताहरू सबैले सुन्नुहोला, स्याउ खानु।
भाउजू गर्नु त चुरोट खाएर देखिन्छ जाडोले के। हाम्रो जेठो भिना यहाँ हुनुहुन्छ। सबैजना यहाँ पारी, सबैजना यहाँ चाहिँ गिजाघाट खोलामा चाहिँ सबैजनाको। ओहो यता जाँदैछु। हाम्रो नवराज मामाको टिम छ यहाँ। हाम्रो नवराज मामाको टिम यता, डन टिम यता छ। हाम्रो नवराज मामा सिके दादा त्यहाँ हुनुहुन्छ। आया हाम्रो अङ्कल हुनुहुन्छ।
रक्सी खाए ननिकाल्नु है भिडियोमा, निकालेर जे केही हुन्न। रक्सी खाए ननिकाल्नु।
हाम्रो नवराज मामा
रक्सी खाए चाहिँ ननिकाल्नु। हाम्रै टिम छ है, हाम्रो पुरा माउली खलक छ यहाँ, घर खलक छ।
हाम्रो माउली खलक यहाँ हाम्रो बोही हुनुहुन्छ।
दुईटा हातमा क्यामेरा छन्, आँगर त यो प्रसाद हो।
हामीले जेठ मान्छेलाई क्या, जेठी मान्छेलाई
अलि सब्रिया देखा।
हामीले जेठी मान्छेलाई यता क्या,
यता देख्यो थोत्नु।
यहाँ हाम्रो मरे दाइ।
इन्टरभ्यू लगाइ नि। उयो
माघीमा यसरी नुहाएर हाम्रो अन्टी माइली आन्टी, हाम्रो दिदी।
मामा रक्सी लाउनु क्या?
पहिला ज्वाइँले यता लगाइदियो भने त्यो खुल्छ नि। पहिला यता लाउने, त्यसपछि उता लगाइदिने। टिका बारे चाहिँ मैले सिमना नानीको उसमा ज्वाइँले खुलाइदिनु भयो। हामी मगर संस्कार अनुसार बाहुनको खासै काम हुँदैन, इष्टबाट टिका खुलाउने गर्छौँ हामीहरू।
भान्जा यता
ल नानी, एउटा फिर्ता गरेन। यता हान्नु। ल ल्याऊ ल्याऊ ल्याऊ, पर्दैन होला धरो चाहिँ। ए कसले लान्छ नि? यता देऊ, दिँदै गर त यहाँ। मेरो हात नपर्देऊ, यिनीहरू हात पर्देऊ। ए यिनी दुई पर्दैन पर्दैन। यता आइज। They they फटाफट यता यहाँ दक्षिणा।
नमस्ते भाउजू।
उहाँ ज्वाइँ हुनुहुन्छ, को हुनुहुन्छ?
शिला र ज्वाइँ।
है खै जेठान जेठान।
मामा कि जेठान हो?
म कहाँ छ त टिको?
दक्षिणा खै कता हुनुहुन्छ? कता हाम्रो सोल्टिनी कता हुनुहुन्छ?
दाइ ल्याउनु त टिकोमा यसलाई।
ऊ यहाँ ज्वाइँलाई दियो, ऊ यहाँ दिदीलाई।
दिदीले मलाई लगाइदिन्छ, लगाइदिए।
यहाँ त टिकै छैन क्या?
अलि त तानिन क्या?
अलि त अक्षत लगाइन्छ, धेरै नगर। यो एउटा छिटो लाग्ने हुन्छ।
क्या?
पक्कै केही गर।
हो त्यसो गर्नु लगा।
दे भयो ल। ल रुपियाँ।
अरू यिनी दुई यिनी
बिना लाउनु त बनाइदिनु।
जान्दैन यो बनाउनु।
देखाइदिने।
यहाँ ज्वाइँ, यहाँ दुईवटा ज्वाइँ फुपू।
मैले पनि लाउनुपर्छ उता। नै पहिला म लाउनु।
नै भइगयो त, फुलीगयो त।
जेठानलाई दिएछ होला।
खोटाको चापको होइन कि चाहिँ?
गयो कता फेरि गयो क्या?
ल ल गएको।
हो। हेलो पनि
के सिद्धियो त यता?
ब्याट्री लो भइसकेको छ क्या यसो।
मेरो ठुलो जेठान को
होइन। ब्याट्री यसको सिद्धिन।
म लाल्थेँ।
तपाईँले लगाइदिएको छैन, मलाई अरूबाट लाग्छ। अरूले पो लगाइदिए, मलाई लगाइदिए कहाँ छ त?
मैले त लाएन त।
मुखै नधुने खोलाइन साह्रो। मुख नधुने।
न मुख धोयो भने मलाई किन मुख धुनु पर्यो? मैले लान्छु म।
लायो भने लान्छ होइन, लायो त
लाल्दै अघि लायो त आउँछ, अघि लायो त्यहाँ टिको लगाइदियो त अघि लगाइदिन्छु नि।
ल माघी नुहाइसकेर टिका टालाको अन्तिम चरणमा आइसकेका छौँ। यहाँ हाम्रो मामा नवराज मामा पनि भेटाउनु भएको छ। हिँड्दा हिँड्दै यतातिर पहाडीतिर टिका लाएर माथितिर सब गइसके। अब हामी मात्रै बाँकी छौँ।
ए भान्जा।
हजुर मामा।
म हालिदिन्छु मुखमा, यो चाहिँ खानुपर्छ क्या। होइन होइन, क्यामेरा दिउँ त क्यामेरा।
ल
ल यो चाहिँ पक्का धेरै दियो भने अट्दैन क्या अहिले।
टिको लगाइदियो ढोक्नु भएको अरू के चाहियो त?
तो बाबा तो ज्या भन्नु भन्नु।
ल हामी बिसाउन लगाउनलाई हाम्रो बाजे, बोही, बुवा, भाइ, नानी, नानीको माथिबाट हुन्छ। हामी यहाँबाट यसरी निकालेर लग्दैछौँ हामी। यो बिसाउनको बिरुवा सँगै सँगै गाडेर लैजानुपर्छ।
सगलाले बोक्ने भए त मैले बोक्नु हुन्न यो त।
के गराउने र? यस्तो कहाँ आएन?
ल।
यहाँ पाँचवटा, माथि एउटा गरी छवटा लगाउनु छ।
नै पाल्नमा त्योबाट खासै ती बनाइदियो।
नै, सागर यही हो रे हाम्रो।
कतिवटा भयो?
कतिवटा भयो?
छवटा, छवटा बनाउनु त, छवटा। यो सिधो ढुङ्गो हाल्नु न। यो बाबा नि सबैले हात हात सबै दल्छौँ क्या?
पाँचवटा।
सग्लो।
ज्वाइँलाई दे के, ज्वाइँलाई, ज्वाइँलाई, ज्वाइँलाई दे। इष्टले बोक्नुपर्छ। सग्ला इष्टले बोक्नुपर्छ अरे। हाम्रो ज्वाइँले बोक्दै हुनुहुन्छ। हाम्रो पुस्ताको चिनो सागरबाट। नै माथि एउटा हो, नानीलाई सेलायो माथि हो। माथिबाट एउटा लग्ने हो।
बस, बस। जाऊ, त्यो माथि। त्यो बाद भयो, जाऊ, जाऊ।
अब नुहाइ सिद्ध्याएर हामी चाहिँ यो पुजाखोला घाटबाट घरतिर फिर्ता हुँदैछौँ। यहाँ माघी नुहाई टिका सिका खुलाएर इष्टमित्रहरूलाई, छोरी बहिनीहरूलाई दान दक्षिणा गरेर अब सागरबाट हाम्रो बाजे, दुईवटी बोही, बुवा, कान्छो भाइ, पाँचजनाको यहाँबाट बिसाउन लगाउनलाई एउटा ढुङ्गाको चिनो लगेर जाँदैछौँ भने, सिमाना नानीको माथि तराखेत घाटमा विसर्जन गरिएको थियो अन्तिम। त्यहाँबाट उसको ढुङ्गा लगेर छजनाको हामी आज बिसाउन लगाउँदैछौँ। आज माघ 1 गते सिमाना नानीको दुख फाल्ने कार्यक्रम सहित छजनाको बिसाउन लगाउने कार्यक्रम थियो आज। आज माघी स्नान भइसक्यो, अब घर गएर हामी बिसाउनको काम सुरु गर्दैछौँ। ल, अगाडि बढिसक्यो टोली। ल, पुजाखोला घाटमा माघी स्नान गरेर फर्किसकेका टोली। आँखा चिम्ले नि त फुपूले त।
अहिले त केही देखिन्न।
छिटो। यो माघी स्नान गर्न आएको टोली।
गर्मी लागेर।
तानेर।
सालो ठानेर।
गलबुल च्यात्यो, बढ्ने।
फसाउन नखोज
साला नखोज साला भन्न हाल्देऊला सरी।
भक्तको आशा हेर, भक्तको आशा।
हिँड जुत्ता भाइ नगाउनु, सब लाग्नु चुप। किन हो गीत पनि गाउने ठेला न टुप्प। गलबन्दी च्यातियो तिमीले तानेर, ए फसाउन नखोज साली ठानेर।
भोलि तिमीले खाउँछौ नि दुधको सुप।
गलबन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सालो ठानेर।
होइन,
कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्, दही र दुधको तपाईँलाई खुवाउँछु। अब
माछाको सुप
सुप त मुतको गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर।
मऱ्यो अहिले। ओ
हारिसक्नु मैले।
चप्पल भोट
यो मान्छे हो क्या?
को त मेरो
यहाँनिर छ यो। को यो? को हुनु नि?
मेरो
त्यो मान्छेलाई हान्ने कि अरे तपाईँ
मेरो कान्छा मामा आउनु
मेरो दाइ हुन्।
को
मेरो दाइ हुन्।
खै त दोरी, दोरी खै त दोरी, दोरी खै त दोरी, दोरी
हारिसक्नु भयो त्यही भएर अब साइलेन्ट भइसक्यो।
दोरी गर्नु, दोरी दोरी।
कान्छा मामा मेरो दाइ हुन् त नि।
हामी चाहिँ अहिले माघी सङ्क्रान्तिको त्यो नुहाएर चाहिँ सबैजना घर फर्किँदैछौँ। हाम्रो दाई हुनुहुन्छ यहाँनिर, तातो पानी लिएर आइपुग्यौँ हामी।
हामी चाहिँ अहिले तातो पानी लिएर आइपुग्यौँ।
अनि पछाडि टोलीहरू सबै दोहोरी गाउँदैछ। अहिले अगाडि भन्दा पनि पछाडि चाहिँ फोकस गर्नु पर्ला जस्तो लागिरहेछ, पछाडि नै फोकस गर्छ।
फसाउन नखोज हेबिन सालो ठानेर।
भन्दै
उयो हाम्रो
हामी चाहिँ माघी स्नान गरेर अनि बिसाउनु लगाउनलाई 5 जनाको ढुङ्गा उठाएर अब हाम्रो कान्छी नानीको अस्तु विसर्जन गरिएको ठाउँमा आइसकेका छौँ। यहीँनिर हामीले कान्छी नानीको अस्तु विसर्जन गरेका थियौँ। त्यहीँनिरबाट हाम्रो माइलोबाले एउटा ढुङ्गा उठाउँदै हुनुहुन्छ बिसाउनुमा राख्नलाई। अलि सानो सानो गर्ने हो कि धौला बोक्ने हो? त्यही भए सानो ठुलो धौ बोक्नु होला क्या। ध्वजा म दिन्छु रजती माइलोबासँग हो, त्यही बाँध्नुहोस्। यो सिमाना बुढा मगरको बिसाउनुमा राख्नलाई ढुङ्गा उठाइँदैछ। यहीँनिरबाट लगेर बिसाउनुमा बिरुवासँग सँगै गार्नुपर्छ। धौै माइलोबा नै नै ऊ ज्वाइँले लगिहाल्नुहुन्छ क्या, ज्वाइँले लगिहाल्नुहुन्छ। तपाईँले त हिँड्नै दौन्छ, ज्वाइँहरू नभए म लगेर जाउँ। उति चाहिँ अहिले त्यो पाटो लगाउने, त्यहाँबाट उठाएर यो यहाँ पार्टा बगाल यहाँ चाहिँ आएको नि त प्रधान बाजिया टिम यहाँतिर, प्रधान बाजिया टिम यहाँ आएर गर्छन् क्या।
बनाउने।
ल यहीँनिर हामीले सिमाना नानीको जापानमा 21 वर्षकै उमेरमा दुःखद निधन भइसकेपछि उसको डेड बडी नेपाल झिकाउन सकिएन। उसको काँसपुतलो बनाएर यहीँनिर विसर्जन गरिएको थियो, अन्तिम संस्कार गरिएको थियो। अब त्यहाँबाट उसको दुःख खुलाएर उसको चिनो ढुङ्गो उठाएर हामी बिसाउनुमा राख्नलाई माइलोबाले उठाउँदै हुनुहुन्छ, उठाएर लग्दै हुनुहुन्छ। यो हो थाङ्ने खोला, यो तल गिजाघार खोला।
ए के हो ज्वाइँ हालमाल चलिया त?
रोजी रोजी खै यो तल गएको छन् अरे, किन हालिदिएर क्या? खुट्नु
हजुर।
यहाँ कानुन तोड्ला।
ल हामी यो तराखे पुल लिएर आइसकेका छौँ।
अलिक ढिलो लाग्छ।
ज्वाइँले सिमानाको अस्ति सेलाएको ठाउँबाट ढुङ्गा उठाएर ल्याउँदै हुनुहुन्छ। ल अब धेरै हिँड्न सकिन्न, आजलाई चाहिँ यति नै। यो भिडियोबाट बिदा माग्नुभन्दा पहिला अब बिसाउनमा के के हुँदैछ, कसरी लगाउँदैछौँ, कस कसको लगाउँदैछौँ, को को आउँदै हुनुहुन्छ हाम्रो संस्कार अनुसार त्यो भिडियो यसपछि हेर्न नछुटाउनु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित हस्त गुड बाई, नमस्कार, झोरले।